हे भगवान, मेरो मृत्युको दिन आएको छ कि छैन त्यो त मलाई थाहा छैन, तर अब म बाँच्न नसक्ने भइसकेँ। मैले जति नै दुःख गर्दा पनि जस पाइनँ, पेटभरि खान पाउँदिनँ।
कहिले चाहिने भन्दा बढी बोल्छौ, कहिले पासो लगाएर झुन्डिन खोज्छौ, किन यस्तो गर्छौ, किन?
अनि म बाँच्नु र मर्नुमा के नै अर्थ छ र? पल पल जिउँदै मरिसकेकी छु। मलाई मर्न दिनुहोस्, बाँच्नु छैन मलाई।
गल्ती मात्र होइन, यहाँ मान्छेको झन्डै ज्यान गएन, अब त अति भयो।
किन सासै रोकेला जस्तो गरी कराएको? के भयो भन?
बुहारीले अम्बा टिपेर खान खोज्दा तपाईँहरू दुवैजना मिलेर किन गाली गर्नुभयो?
अब तिहारमा भाइटिका लगाइदिने दिदीबहिनी तिम्रो बाबुआमाले जन्माएनन् क्यारे? अब अरूले लगाएको टिकामाला हेर्नु, चित्त बुझाउनु।
टिका माला लगाउला नलगाउला, आफ्नो भाग्यमा जे छ त्यसैमा रमाउला। चाडबाडको बेलामा अब भए त चामलै निकालिदिएको भए छोरीले खुसी भएर खान्थे कि छैन चामल।
मुखलाई माड छैन पिँधलाई घिउ भनेको यही हो। च्याख्ला खान नपाउने अवस्था आइसकेछ, चाहियो चामल। छैन चामल चामल खान मन भए त्यही पकाएर खानु, नत्र भोकै बस्नु।
कोही कतै जाँदैन। यो पालि मैले भाइटिकामा योजना बनाएकी छु र दक्षिणा पनि त्यही अनुसार दिनुपर्छ।
अब दक्षिणा जस्तो कुरा पनि तैँले भने जसरी दिने कुरा हुन्छ र? हामीलाई जति मन लाग्छ त्यति दिन्छौँ।
त्यही त भनेको, हामीलाई केही पनि चाहिँदैन, माला र टिका दिए पुग्छ, तर सफा मनले दिनुपर्छ। मनमा पाप बोकेर मुखले मात्र ठिक पार्ने हो भने हामीलाई लगाउनु पर्दैन टिका सिका।
होइन, के बोल्छौ? अलि सभ्य बोल्न सक्दैनौ? भाइटिकाको महत्त्व कति हुन्छ? चेलीबेटी नहुनेलाई गएर सोध।
बाटोसम्म लिन जाउँला भनेर सोचेको थिएँ, दिदी टुप्लुक्क आइपुग्नु भयो। अनि बाटोमा साह्रो गाह्रो त केही परेन नि दिदी?
टाढा भए पो साह्रो गाह्रो पर्थ्यो, आधा घन्टाको बाटो हो, म आफै आइहाल्छु नि।
बाबा, आज त टिकामाला लगाएर मिठो मिठो खाने दिन हो। हामीलाई कसले लगाइदिन्छ अनि कसले खान दिन्छ त मिठो मिठो खानेकुरा?
हामीलाई कसैले लगाइदिँदैन छोरी। अब यसपालिको तिहार पनि यत्तिकै जाने भयो।
भागको दुईटा दाजुभाइलाई नि एकै ठाउँ राखेर टिका लाउन पाइनँ। मेरो दाजुभाइलाई पनि जति धन सम्पत्ति भए पनि कहिले नपुग्ने भयो, भदैनी पनि घरमा रहन्छन्।
यो कुरा दाइलाई नै भन्नु दिदी, मलाई होइन। मैले त अहिलेसम्म तपाईँको हातबाट भाइटिका छुटा छैन, हो किन भन्नु त?
ल अब त्यो जुत्ता चप्पल अनुसारको मूल्य तोकेर दक्षिणा दे अनि मलाई खुट्टा ढोक।
तँ जस्तो पातकीको हातबाट भाइटिका लगाउने हाम्रो ठुलो गल्ती थियो। मलाई तेरो माला लगाउनु छैन। ल तँ आफै लगा। ल
मेरो भागमाला पनि तँ आफै लगा। मेरी श्रीमतीलाई अपमान गर्नेलाई म चेली बेटी भन्दै माला लगाएर रङ्गिनु छैन। ल लगा, ल लगा, तेरो भागको आफै खा। चर्ती कला देखाउँछ तिहारको बेला।
गायत्री काकी, ए गायत्री काकी, घरमा को हुनुहुन्छ?
किन बोलाकी रेखा, भन के भन्न आएकी होस्?
मलाई एक माना जति चामल दिनु न काकी। मेरो मामु मामाको घरबाट आएपछि म ल्याइदिइहाल्छु नि।
अनि तेरो मामुले चामल चाहिँ लुकाएर राख्छ कि के हो रेखा? नत्र दसैँ तिहारमा ल्याएको चामल त हुनुपर्ने।
चामल त छ काकी, तर बाकसभित्र छ। मामुले ताला लाएर जानु भएको छ। मलाई चामलको भात कस्तो खान मन लाग्यो, त्यही भएर माग्न आएकी। छ भने एक माना जति दिनु न।
एकछिन बस्दै गर रेखा, म भित्र गएर थालीमा हालेर ल्याइदिइहाल्छु, अनि घरमा लगेर पकाएर खालिस है।
हस्,
ल रेखा, यही थालमा लगेर जा, थाल चाहिँ फिर्ता गरिदिइहाल है, भात खाने थाल चाहिँ यही हो।
म तुरुन्तै फिर्ता गरिहाल्छु नि काकी।
ल ल लिएर जा, मजाले पकाएर खाइस है रेखा।
हुन्छ काकी, आज त पेटभरि खाना पाइने भयो। ल म लागेँ है।
ल ल हुन्छ रेखा, राम्रोसँग जाऊ, फेरि बाटोमा पोखौले नि।
हस्।
हाम्रो घरको चामल किन लिएर हिँडिस्? कसले लिन पठाए तँलाई भन्?
म आफै लिन आएकी हो फुपू। मामु मामाको घरबाट आउनै भएको छैन, त्यही भएर चामल पैँचो माग्न आएकी।
यो चामलको पैँचो कसले तिर्छ? हँ? तेरी आमाले थाहा पाइ भने उल्टै जगल्टा केलाउँछे। खुरुक्क फिर्ता गर।
दिदी, बिचारीलाई चामलको भात खान मन लाग्यो रे, लान दिनुहोस् न। एक माना चामलको पैँचो नतिर्दैमा के हामी भोकै हुन्छौँ र?
ओहो हो, एकछिन आमा घरमा नहुँदा त सासूको खटन गर्ने भइस। धेर दानी बनेर घरभित्रको अन्न बाँड्ने काम नगर, फेरि त्यो अन्न बाँड्ने हात तीन टुक्रा होला, विचार गरिस्।
के हो फेरि के खाम झगडा गरेको? हाम्रो घरको मान्छेलाई जति सम्झाए पनि नलाग्ने कस्तो खालको मान्छे छ हाम्रो घरमा?
होइन, तैँले हरेक कुरामा हामी आमा छोरीको मात्रै गल्ती देख्छस् कि क्या हो? देखिनस् तेरी महारानी भाउजूले रेखालाई चामल झिकेर दिए कि? त्यही पनि कसैलाई नसोधी। आज भोलि यो सासूको खटन गर्न थालेकी छे।
तैँले यो चामल किन लान आँटेकी रेखा?
घरमा पकाउने चामल छैन, त्यही भएर मागेर लान आँटेकी। काका, पैसा ल्याइदिइहाल्छु मामु आउनु भएपछि।
पैँचो माग्न आँटिरहेछ त। यति चामल दिँदैमा तेरो टाउको चाहिँ किन दुख्यो?
दिन्छ पैँचो, यसकी आमाले बसी खान दिन्न अनि बल्ल थाहा पाउलास्।
जा अब एक माना चामल फिर्ता नदिँदैमा के हुन्छ र? रेखा लिएर जा, पकाएर खा।
परेको छैन लानुलाई। ले।
रेखा, मैले त चामल दिएकै हुँ, तेरै फुपूले लगेर जानुभयो। मलाई चाहिँ गाली नगर है।
हस् काकी, म जान्छु।
यस्ता पापी कन्जुसहरू भएको घरमा लक्ष्मीले पनि के बास गरोस्।
कसलाई पापी भनिस्? हँ? तैँले कसलाई पापी भनिस्? के पाप गरेकी छु तेरो? धेर पापी पापी भन्ने काम नगर, बुझिस्?
हस्, मैले सबै बुझिसकेँ। तँलाई कुलदेवताले सधैँभरि रक्षा गरून्।
छोरी, त कहाँ गएर आएकी? फेरि निदाउरो अनुहार लागेकी छेस्। कसले के भन्यो तँलाई भन त मलाई।
सुन्दरी फुपूले नराम्रो गरी गाली गर्नुभयो बाबा।
होइन, के भन्छे हो? अनि त्यो सुन्दरी फुपूले तँलाई गाली चाहिँ किन गरे नि? उता गएर फेरि के गल्ती गरिस्?
मलाई चामलको भात खान मन लागेर एक माना जति पैँचो माग्न गएकी थिएँ। काकीले दिनुभएको थियो, सुन्दरी फुपू आएर खोसेर लानुभयो।
मैले तँलाई त्यसरी माग्न जानुहुन्न भनेर सम्झाएको होइन, फेरि किन माग्न गइस्? घरमा जे छ त्यही खाँदा हुन्न? माग्न गइहाल्न पर्छ? कसलाई सोधेर गइस् माग्न? तेरो आमाले यो कुरा थाहा पायो भने तँलाई मात्रै होइन मलाई पनि मार्न बेर लाउँदिन।
अनि घरमा पकाएर खान केही छैन, के पकाउनु त? मकैको चाख्ला नि हिजै सकियो, फेरि हजुरलाई साह्रै भोक लाग्यो होला भनेर माग्न गएकी।
छोरी, मैले तँलाई पिटे, के गर्छेस् त? तैँले जन्म नै म जस्तो अभागी बाउको घरमा लिइस्। न त चाडबाड आउँदाखेरि मिठो मसिनो खान पाएकी छेस्, न त पढ्न नै पाएकी छेस्। साह्रै अभागी घरमा जन्म लिइस् छोरी तैँले।
म चाहिँ बाबालाई भोक लाग्यो होला भनेर माग्न जान्छु, हजुर चाहिँ उल्टै मलाई पिट्नुहुन्छ। हजुरलाई मेरो माया लाग्दैन?
त्यसो नभन छोरी, मलाई मेरो ज्यानको भन्दा तेरै बढी माया लाग्छ। तँ छेस् र त म छु, नत्र तेरी आमाले विष खुवाएर उहिल्यै मलाई मारिसक्थ्यो होला। भयो पिर नगर, मामु पनि आइपुग्छ होला आजसम्म, अनि उसैले पकाएर दिन्छे।
अनि मामु आउनु भएन भने के हामी भोकै बस्ने हो र?
आउँछे नि छोरी, मामु आउँछे। आफ्नो घरमा नआएर कहाँ जान्छे त?
अब एउटा खतरा योजना बनाउनु पर्यो, मौका यही हो। कञ्चनलाई अलि बार घर नआइज भन्नु पर्यो। पाण्डे दादा। अनि त विनोदको खलकलाई मेरो भतिजीलाई तिमीहरूले कहाँ लगेर गायब पार्यौ भन्दै थर्काउनु पर्यो। अनि कुमारले कञ्चनलाई माया गरेको हो कि होइन रहेछ सब थाहा हुन्छ। पाण्डे दादा भएपछि त्यति नगरे नामको प्राण पनि नहोला जस्तो छ। पाण्डे दादा।
ए पार्वती दिदी, माइतबाट भर्खर आउँदै हुनुहुन्छ? योपल्ट त माइत टन्नै बस्नुभयो त।
अँ बस्दै कि नि, घरमा आएर पनि के गर्नु र, जति बेला पनि त्यही अपाङ्ग लोग्नेको अनुहार देख्नुपर्छ। अनि तिहार कस्तो भयो त तिमीहरूको? माइत गयौ कि गएनौ?
माइती त जान भनेकी थिएँ, जान पाइनँ, त्यस्तै भयो। यताको तिहार पनि राम्रै भयो भन्नु पर्ला। अनि तपाईँले घरमा च्याख्ला चामल केही निकालिदिनु भएको थिएन कि के हो पार्वती दिदी? अनि दिदी एउटा कुरा भनौँ, पिर मान्नुहुन्न भने, सधैँ गाउँ डुल्ने साडी पो लाएर आउनुभएछ त, माइत जाँदा पनि नयाँ लाएर आउनुपर्छ नि त।
अँ गायत्री, यता घरबाट लगाएर गएको साडी त तिहारमा भैलो खेल्दाखेरि लडेर धुलै धुलो भयो नि, त्यही भएर यो लगाएर आएँ कि धुन पनि भ्याइन। अनि तिहारको बेलामा पनि माइत नगएकी त दाजुभाइलाई टिका लगाइदिन जानुपर्छ नि। अँ साँच्ची, तिमीले हाम्रो घरको बारेमा कुरा गर्दै थियौ, मैले मकैको च्याख्ला निकालिदिएर गएकी थिएँ त, किन के भयो र?
खै दिदी, रेखा हाम्रो घर चामल माग्न आएकी थिए, मैले एक माना जति चामल दिएकी थिएँ, त्यही चामल पनि दिदीले खोसेर भित्र लानुभयो, त्यही भएर सोधेकी।
त्यो अपाङ्गको काम होला नि चामल माग्न पठाउने। एक महिनालाई पुग्ने च्याख्ला झिक्दिएर गएकी थिएँ, खुब चामलको भात खानु परेको होला नि।
खै दिदी, यो विषयमा मलाई केही पनि थाहा भएन, घरमा केही पनि नभएर माग्न आएको हो कि भनेर सोधेकी।
होइन नि, मैले त पुग्ने छोडिदिएर गएकी थिएँ। त्यो बाउछोरीको नाटक कम्ताको छ। ल गायत्री, अहिले म जान्छु है।
हस् दिदी, म पनि भैँसीलाई घाँस काट्न हिँडेँ कि।
ल हस्, राम्ररी जानुहोस्।
पाण्डे दादा। ए गायत्री, तिम्रो देवर कुमारले मेरो भतिजी कञ्चनलाई कहाँ लुकाएर राखेको छ यो कुरा तिमीलाई अवश्य थाहा हुनुपर्छ। तिमीहरू देवर भाउजूको निकै चर्चा छ गाउँमा। भन, त्यो बाँदर मुखियाले मेरो भतिजीलाई कहाँ लुकाएर राखेको छ?
पाण्डे दादा, हजुरले जुन चर्चा सुन्नुभयो त्यो एकदम सही सुन्नुभयो, तर गलत तरिकाले होइन, आमा र छोराको जस्तो सम्बन्धले चर्चा भएको हो।
पाण्डे दादा।
अब हजुरले कुन नजरले हेर्नुहुन्छ, कस्तो मान्छेको मुखबाट सुन्नुभयो त्यो हजुरको ठाउँमा। तर हाम्रो मनमा एक रति पाप छैन र हुने पनि छैन। बाँकी रह्यो कञ्चन नानी र कुमार बाबुको।
पाण्डे दादा।
हेर्नुहोस् पाण्डे दादा, हजुरलाई जति बेला जे भन्न मन लाग्यो त्यो भन्दै हिँड्नु राम्रो होइन। हजुरकी भतिजी दसैँमा टिका लगाउन र उहाँको आमालाई भेट्न गएकी हुन् भन्ने कुरा हजुरले गाउँमा भन्दै हिँड्नु भएको रहेछ। अनि गाउँमा फर्केर आउनुभएको पनि थाहा छैन। तर अरूलाई यसरी एक्कासी आरोप लगाउनु राम्रो कुरा हो र भन्नुहोस् त पाण्डे दादा?
म तिम्रो रामगानी सुन्न हिँडेको होइन। त्यो कुमारले मेरो भतिजीसँग पैसाको लोभले माया गर्न थालेको थियो, मेरै आँखाले देखेको छु। र पार्वतीले पनि मलाई भन्दै थिए। तर जब कञ्चनले कुमारलाई वास्ता गर्न छाडेपछि तिमीहरूले योजना बनाएर मेरो भतिजी कञ्चन मामा घरबाट फर्किँदै गर्दा अपहरण गरेको हुन सक्ने शङ्का देखिएको छ। यदि हो रहेछ र मैले पत्ता लगाएँ भने कोही पनि जीवित रहँदैनौ, यो कुरा बुझिराख।
हामी गरिब दुखीलाई कहिलेसम्म यसरी यातना दिनुहुन्छ?
पाण्डे दादा।
कि काजी खलक हुनुहुन्छ भन्दैमा हामीले सधैँ सही राख्न पर्ने हो र? बिन्ती छ पाण्डे दादा, हामीमाथि यति ठुलो आरोप नलगाउनुहोस्, हामी यस्तो सोच्न पनि सक्दैनौँ।
सोच्न सक्ने र नसक्ने भन्ने कुरा तेरो घरमा गएर कुमारको गर्दनमा खुकुरी तेर्साएपछि सबै कुरा छर्लङ्ग हुन्छ।
तिमीहरूले मलाई चिनेको छैन। पाण्डे दादा हुँ, पाण्डे दादा। मेरो आँखाको हेरेले डराउँछन् मान्छेहरू, बुझिस्? पाण्डे दादा, पाण्डे दादा।
फेरि के दशा आइलाग्यो, आज घरमा ठुलै झगडा होला जस्तो छ। घरतिर जाउँ कि वनतिर जाउँ जस्तो भयो मलाई त।
पार्वती, अनि उता माइतीतिर सबैलाई आरामै छ त? भाइटिका कस्तो भएको नि? राम्रै त भयो होला नि।
तिमीले यत्रो पिटो पैसा दिएर पठाएको थियौ भाइटिका लाउनलाई, भव्य भयो नि। अरू दिदी बहिनी भरिया लिएर आउँछन् दाई भाइलाई फुल टिका लगाइदिनलाई, आफ्नो त भरिया लिएर जान त्यस्तै हो, आफैले बोकेर लिएर जाने कोसेली किन्नलाई पनि पैसा हुँदैन। यो अभागी खप्परलाई यहीँ ठोकिन आइपुग्नु पर्ने, काहीँ केटा नपाएर।
हो मामु, तपाईँ यो घरमा नआउनु भएको भए म नै जन्मिँदिन थियो होला। बाबाले पनि यस्तो पीडा भोग्नु पर्दैन थियो होला है मामु।
के तेरो बाउलाई मैले यस्तो भोगाकी हो र मलाई भनिराखी? टन्न रक्सी घिचेर हिँडेपछि लडिहालिन्छ नि, अझ मुन्टो नै भाँचिनु पर्ने, धन्न खुट्टा मात्रै भाँचिएछ। यस्तालाई त कालले पनि लाँदैन।
यसरी नसराप न बुढी, दिन आएपछि काल खोज्न पर्दैन। म आफै यो पापी संसार छोडेर जानेछु। त्यसै रक्सी खाएर लड्यो किन भन्छेस्? राति बाटोमा हिँड्दाखेरि भूतले छोपेर लडे, त्यसमा मेरो के दोष?
छोप्छ भूतले, दिनमा 100 जना त्यही बाटो हिँड्छ, उनीहरूलाई चाहिँ केही हुँदैन, तिमीलाई चाहिँ भूतले छोप्नु पर्ने। धेरै नाटक नगर। अनि रेखालाई चाहिँ गायत्रीको घरमा चामल माग्न कसले पठाएको हो? लाज घिन छैन?
अब त ढिलो आइस, तैँले खटाएर राखिदिएको च्याख्ला पनि सकियो। नमाग्नु पैँचो मागेपछि चामलै माग भनेर मैले नै पठाएको हुँ छोरीलाई। चोर्न गएको होइन, माग्न गएको, त्यो पनि पैँचो। यसमा के गल्ती भयो र?
त्यत्रो च्याख्ला यति छिटै कसरी सक्यो? दिनको 4 चोटि पकाएर घिचेको हो कि के हो? कि गाउँको तरुनीलाई पोको पारेर पठायो? खासै गतिलो त कहाँ छ र, खान पाएको हो र?
के को यत्रो हो र मामु? दिनमा एक छाक पकाउँदा सिद्धिँदा हाम्रो के दोष? अनि चामल माग्न बाबाले पठाउनु भएको होइन, म आफै गएकी हुँ। त्यही पनि सुन्दरी फुपूले दिनु भएन, तपाईँ चाहिँ के कराएर राख्नु भएको?
म भए त भैँसीको गोबर कोच्याएर पठाइदिन्थे, सुन्दरीले त धन्न गाली मात्रै गरेर पठाइछे, खुब मगन्ते हुनुपर्ने। यो बाउ छोरीले त मेरो यति पनि इज्जत नराखिदिने भए कहाँ जाने होला भगवान।
म यहाँ तिमीहरूसँग झगडा गर्न आएको होइन र दाइसँग लिएको ऋण माग्न आएको नि होइन। म त सिर्फ एउटा ज्यान माग्न आएको, आत्तिहाल्नु पर्दैन। मलाई थाहा छ त्यो ज्यान तिमीहरूसँगै छ भन्ने कुरा। लवण कुमार, तैँले मेरो भतिजीलाई कति माया गर्छस्, नढाँटी निस्वार्थ मनले भन्।
पाण्डे दादा, हजुरले किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
मैले तँलाई सोधेको छैन, त्यत्तिकै बिचमा बोल्ने काम नगर भाइ। हे कुमार, तँलाई मैले यति लामो प्रश्न गरेको छु, खोइ त जवाफ?
हेर्नुहोस् पाण्डे दादा, यो माया भन्ने शब्द जम्मा दुईवटा अक्षरले बनेको हुन्छ अनि दुईवटा अक्षरले बनेका तीनवटा नाम एकदमै महत्त्वपूर्ण छ। न माग्दा पाइन्छ न त किनेरै पाइन्छ।
पाण्डे दादा,
के के भनेर सोध्नुहुन्छ होला, सोधिरहनु पर्दैन, म आफै भनिदिन्छु। पहिलो आमा, दोस्रो बाबा अनि तेस्रो माया। यो तीनवटा प्रख्यात नाम जो कोहीलाई पनि आवश्यक पर्छ। कुरा आयो कञ्चन र मेरो हो। हामी एकअर्कालाई असाध्यै माया गर्छौँ। यो हाम्रो माया लामो समयसम्म टिक्ला नटिक्ला त्यो भगवान जान्नु। तर म आफूलाई भन्दा धेरै माया गर्छु। मैले यो भनिरहँदा तपाईँको रगतले 200 डिग्री तातो हानिसक्यो होला। उम्लेर अब के गर्नुहुन्छ? मार्नुहुन्छ? यदि मलाई मारेर तपाईँको भतिजीले करोडपति केटा पाउँछ भने मलाई मारिदिनुहोस्, म मर्न तयार छु।
बाबा, मेरो भाइ पनि खत्रै बोल्ने भएछ त। कोसँग सिकिस् है यस्तो बोल्न?
चुप! तेरो जुङ्गाले ढाकेको थुतुनोलाई बन्द गरेर राख। अहिलेसम्म किन म नरम भएर बोले थाहा छ तिमीहरूलाई? किनकि यसको नियत एक एक गरेर पत्ता लगाउनु थियो र पत्ता पनि लगाए। सर्प मार्नलाई लट्ठी नै चाहिन्छ भने छैन, एउटा ढुङ्गाले टुक्क लाग्ने गरेर हान्यो भने नि काम पुग्छ। मेरो कुरा बुझ्यो होला नि तिमीहरूले, नबुझे नि अब बुझ्छौ। मेरी भतिजी कञ्चन खोइ, मैले के सोधिरहेको छु, कञ्चन खोइ कहाँ लुकाएर राखेको छौ तिमीहरूले?
पाण्डे दादा, तोरी पेले तेल र पिना छुटिने हो, निबुवा पेले चुक र बोक्रा छुटिने हो।
पाण्डे दादा,
ओह्रालो कुदाएर थाकेपछि फेरि उकालो कुदाउन त भएन नि। हामीले किन यस्तो झुटो आरोप लगाउनुहुन्छ? तपाईँको कञ्चनलाई हामीले लुकाएर राखेको छ भनेर कसले भन्यो? जानुस् घरभित्र गएर हेर्नुस्।
त्यही त भनेको, मेरो भाइले अरू केटी नपाउने हो र तपाईँको भतिजीलाई जबरजस्ती उठाउनलाई? तपाईँले आफ्नै आँखाले देखेर भन्नुभयो हो कि कसैले झुटो पोल लाएर भन्दै हुनुहुन्छ? के काजी खानदान हो भन्दैमा जे पनि बोल्न पाइन्छ?
मलाई कसैले केही भन्नै पर्दैन, यसले सबै कुरा स्पष्ट हुने गरी भनिसक्यो। मेरो भतिजी यसको मायामा पागल भएपछि अरू केटा हेरेकी छैन। करोडपति मालिकको छोरासँग कुरा राख्दा पनि अस्वीकार गरेका थिए। त्यही भएर तिमीहरूले त्यसलाई मामा घरबाट आउँदा आउँदै बाटोबाटै गायब पारेको हुनुपर्छ। मेरो भतिजी मलाई खुरुक्क चाहियो।
पाण्डे दादा, हजुरलाई म दस औँला जोडेर बिन्ती गर्छु। हामी गरिब छौँ, बिहान बेलुका छाक टार्न नपुग्ला, त्यो आफ्नो ठाउँमा छ, तर यस्तो अपराध हामीबाट हुनै सक्दैन। यस्तो झुटा आरोप नलगाउनुहोस्।
मैले झुटो आरोप लगाएको होइन, तेरो भाइले आफूलाई भन्दा कञ्चनलाई धेरै माया गर्छ अरे। यदि यसले साँच्चीकै माया गर्थ्यो भने कञ्चन दसैँमा टिक्का लाउन मामा घर गएकी हो, अनि अहिलेसम्म नआउँदा यो पागल किन भएन, सोधी खोजी किन गरेन? यसको मतलब त्यो मामा घर नगएर तिमीहरूको मिलो मतमा लुकाएर राखेको छौ। खुरुक्क निकाल।
कसैलाई माया गर्यो भन्दैमा केही दिन नदेख्दैमा पागल नै हुनुपर्छ भनेर कहाँ लेखेको छ पाण्डे दादा?
पाण्डे दादा,
अनि अर्को कुरा, मैले सोधी खोजी गर्नलाई कहाँ जानु पर्थ्यो? प्रहरी चौकीमा कि गाउँ गाउँमा सोध्दै खोज्दै हिँड्नु पर्थ्यो? अब तपाईँ घरमा गयो भने त सिधै खुकुरी निकाल्नुहुन्थ्यो होला। जानुस् उसको मामा घरमा गएर खोज्नुहोस्, हामीलाई थाहा छैन कञ्चन कहाँ छ भनेर।
ठिक छ, यो हप्ताभित्र कञ्चन सकुशल घरमा आइन भने यो पाण्डे दादाको भित्री रूप देख्नेछौ, याद राख तिमीहरूले।
होइन कुमार, कुरा के हो? के तैँले घरभित्र लुकाएर राखेको छस्? झुट नबोली भन् त।
त्यही त भने, नत्र भने पाण्डे दादा यसरी आगो भएर आउन नपर्ने हो। कुरा के हो कुमार?
फेरि तैँले पनि खुबै माया देखाएर बोलिस्।
माया गरेको हो, हामी एकअर्कालाई माया गर्छौँ, तर दसैँदेखि यता आजसम्म एकचोटि पनि भेट भएको छैन। र भेटै नभएको मान्छेलाई लुकाएर राख्ने कुरा पनि त भएन।
अरू केही पनि होइन, यो पाण्डे दादा झगडा गर्ने न्यु नपाएर आफैले कता पठाएर झगडा गर्न आएको हो। केही पनि हुँदैन, डराउनु पर्दैन।
होइन है विनोद, तेरो स्वास्नी कहाँ मरी यतिखेरसम्म? झमक्क रात परिसक्यो, खाना पकाउनु पर्दैन?
खै आमा कहाँ मरे कि हो, अहिलेसम्म घर आउनु छोडेर? होला नि हाम्रो बारेमा के गरौँ भनेर सोच्दै काहीँ टोलाएर बसेकी होला।
अब घाँस काट्न गएकी मान्छे आउँदै होला त, एक्लै गएकी छे, बिसाउँदै आउँदै होला नि। अब म लिन जान्छु, आधी बाटोसम्म आइसक्यो होला। अब पाण्डे दादा आएर भएको नभएको कुरा गरेर राति पर्न लाग्यो। तपाईँहरू चाहिँ खाना पकाउनुतिर लाग्नु, म गायत्रीलाई लिन जान्छु।
हो भने यहाँ झगडा गरेर मात्रै बसेर हुन्छ? भाउजू कता जानुभयो? तपाईँ भाउजूलाई खोज्नु जानु त दाइ, लिएर आउनु, रात पऱ्यो, तपाईँहरू जानु खाना बनाउनु।
अब त्यही काम बाँकी छ। अब दिनभरि पनि हामी नै काम गर्ने, रातभरि पनि हामी नै खाना पकाएर तिमीलाई टक्राउनु पर्ने होला।
ल ल ल,
ल ल जानु खाना बनाउनु।
ल आमा, नोकरै बनाएर राखेका छन्।
नकराइकन खानाको व्यवस्था गर्नु, म गायत्रीलाई लिएर आउँछु।
होइन है आमा, त्यो पाण्डे दादालाई उचालेर झगडा गर्न पठाउने काम कसको रहेछ? तपाईँले केही सोच्नु भएन?
के सोच्नु र, त्यो पाण्डे दादा जहिले पनि एउटा न एउटा कुरा लिएर झगडा गर्न आउनुहुन्छ। अब कसले पो उचालेर पठायो होला र?
मलाई त तपाईँ कि त्यो बुहारीमाथि शङ्का छ है आमा। त्यही बेला त्यो घरमा नआउनु, त्यति बेलै पाण्डे दादा हाम्रो घरमा आएर आफैले देखेको जसरी भन्नु हो कि होइन भन्नु त आमा?
तेरो कुरा पनि ठिकै हो। तिहारमा तैँले जुत्ताको माला लगाइदिस् भनेर त्यसले बदला पनि लिन खोजेको हुनसक्छ, नत्र भने त्यो घरबाट निस्किनु पनि पाण्डे दादा झगडा गर्न किन आयो?
त्यही त भने कि आमा, पक्कै पनि त्यही गायत्रीको कर्तुत हुनुपर्छ। तपाईँ आफै भन्नु न, भाइटिकाको दिन त्यस्तो हुनासाथ आज त्यो एक्कासी घरबाट बाहिर जानु अनि पाण्डे दादा घरमा आएर झगडा गर्नु, पक्कै पनि त्यसकै चलखेल हो। अब त्यसलाई राम्रोसँग ठिक पार्नु पर्ला जस्तो छ।
चिन्ता नगर सुन्दरी, बिरालोले मुसा मारे झैँ खेलाइ खेलाइ त्यसले पनि ठिक पार्नुपर्छ। पाण्डे दादा हाम्रो घरमा आएर कुमारलाई आरोप लगाउँदा हामीलाई थर्काएर जानुमा यो घरको मान्छेको ठुलो भूमिका छ। मैले छर्लङ्गै बुझिसकेको छु।
ए भनेपछि पाण्डे दादा यहाँ आएर थर्काएर पनि गइसक्नुभयो। होइन, तिनीहरूले आफूले आफूलाई के सोच्छन्? गरिब दिन दुखी भनेपछि तिनीहरूकै डर र तरासमा बस्नुपर्ने हो र?
देख्नुभयो आमा, यसले कुरा बनाउन कति जाने कि छे? बालीमा आफै भैँसी फुकाएर छोडिदिने, उल्टै मेरो गोठको भैँसी कसले फुकाएर छोडिदियो भन्ने खालको मान्छे हो यो।
होइन के भन्छ यसले? अब काम नपाएर गायत्रीले पाण्डे दादालाई झगडा गर्न पठायो होला त, हुने कुरा गर्न।
यसलाई अस्ति हानेको झापटले अझै पुगेन जस्तो छ। जति कराए पनि सम्झाए पनि कहिले नसुध्रिने, कस्तो खालको मान्छे परेछ को नि।
तिमीहरू जेसुकै भन, आज पाण्डे दादासँग झगडा हुनुमा यसैको हात छ। यो घरबाट निस्केर जानु अनि त्यही बेला पाण्डे दादा घरमा आएर झगडा गर्नु, अनि यसले चलखेल नगरेको भए कसले गर्छ त?
तपाईँ किन यस्तो भन्दै हुनुहुन्छ दिदी? मलाई पनि अघि बाटोमा भेटेर नाना थरी भन्दै धम्काउँदै हुनुहुन्थ्यो। अनि मैले कसरी चलखेल गरेकी हुन सक्छु? मलाई सधैँ किन नकारात्मक सोच्नुहुन्छ?
अब त छर्लङ्गै भयो होला नि। पाण्डे दादाले यसलाई केही भन्यो होला, अनि यसले के के भनेर उचाली, अनि त्यसपछि हामीसँग झगडा गर्न आएको हो।
ए आमा, कहिलेकाहीँ त सकारात्मक सोच्नु न, सधैँ नकारात्मक सोचेर हुन्छ भने। अरू कुरा केही नगरे पनि आमा र सासूको कर्तव्य पुरा गर्न त सिक्नुहोस्।
यस्तै हो दाइ, हाम्रै आमालाई सम्झाउनु र भालुलाई पुराण पढाउनु उस्तै हो। आज दिनभरि झगडा गर्छन् अनि भरे रातभरि सोध्छन् भोलि कसरी झगडा गर्ने होला भनेर, अनि कसरी भलो सोच्नु सक्छ त?
त्यही त, सुन्दरी र मैले जे भने पनि तिमीहरूको लागि गलतै हुन्छ नि। नाच्न जान्दैन, आँगन टेढो भनेको यही हो। आफ्नो स्वास्नीको चर्तिकलाई थाहा पाउँदैन, उल्टै हामीलाई दोष लगाउँदो रहेछ।
अब यसो गर्नुपर्छ आमा, यो दुई भाइलाई नै घरबाट धपाउनु पर्छ, पैसा कमाउन जा भनेर, अनि सब ठिक हुन्छ।
बरु सिधै भन्न, हामी दुई भाइ भएन भने भाउजूलाई दिनकै यातना दिन पाउँछौँ अनि आनन्द हुन्छ भनेर कुरा किन घुमाइबस्छस्?
खै कुन्नी, यसले हामीलाई लाटो सोचेको छ कि के हो? त्यही पनि तैँले जा भन्दैमा जाने जस्तो लाग्यो क्या हो? सपना नदेखे हुन्छ।
जानु न त दुवै भाइ काम खोजेर गर्नुहोस्, पैसा कमाउनुहोस्, अनि त्यसै घरको झगडा सँगै भइहाल्छ नि। तपाईँहरू पनि झगडा गरेर मात्रै बस्नुहुन्छ, फुत्त निस्केर जानु छैन।
तिमी पनि त्यही कुरा दोहोऱ्याइराख्ने काम नगर है गायत्री। केही कुरा बुझ्नु छैन, आमा र दिदीले जे भन्यो त्यसकै पछि लागेर हुन्छ। हामी सँगै हुँदा त दाउ छोपी छोपी मार्न खोज्छन्, झन् हामी नै भएन भने त तिमीलाई मारेर लास गायब बनाइदिन्छ।
तपाईँ पनि कस्तो कुरा गर्नुभएको बुढो, मान्छेको काल नआइकन कहाँ मर्छन् त? फेरि म बुहारी हो, छोरी होइन। बुहारी भएपछि यतिको पीडा सहन सक्ने हुनुपर्छ र म सहन्छु पनि। पहिला पैसा कमाएर लिएर त देखाउनुहोस्, त्यसपछि आमा र दिदी त्यसै खुसी हुनुहुन्छ।
आमा, यसले कतै हामीलाई होच्याएर बोले कि त होइन?
ठुक्क तपाईँहरूको जुनी राम्रो भन्दा पनि नहुने, नराम्रो भन्दा झन् नहुने होइन। भाउजूले चाहिँ के भन्दा राम्रो लाग्छ तपाईँहरूलाई? दाइ भाउजू लिएर जाउँ सहरतिर, उतै काम गर्नुपर्छ, बस्नुपर्छ। यस्ताको बोली सुनेर कति बस्नु?
चोटै चोटले भरिएको कठै कस्तो